प्राय नेपाली समाजमा एउटा भनाइ छ, जुन स्त्रीले बिहे गरेर आइसके पछाडि आफ्नो घरको भन्दा माइतीको बढी कुरा सुन्छन्, उनले आफ्नो घर बिगार्नतिर उद्यत छिन् भनेर बुझे हुन्छ। त्यसै गरी यदि बिहे गरेर ल्याइसकेकी श्रीमतीको चाहिँ आवाज नसुन्ने अनि आफ्नो आमा बुवा अथवा रिलेटिभ्स अथवा पराईको मात्रै सल्लाहले घर चलाउने खालको पुरुष छ भने त्यो पुरुषले पनि आफ्नै हातले आफ्नो भविष्य र परिवारको सुख जलाउन सुरुवात गर्यो भनेर बुझ्दा पनि हुन्छ। बिहे गरेर ल्याइसके पछाडि आफ्नो पत्नीको बोली अलिकति कडा खालको हुनसक्छ, उनको मिजाज कडा खालको हुनसक्छ, तर प्राय श्रीमतीहरूको मन भने सधैँ परिवारकै भलो हुने खालको हुन्छ। एउटा श्रीमती चाहिँ दिनभरि घरमा बस्दै गर्दाखेरि घाँस दाउरा पनि गर्नै पर्यो, स्पेसली गाउँमा छ भने खानाहरू पकाउनै पर्यो, छोराछोरी जन्माइसकेको छ भने छोराछोरीलाई पढाउनु पर्यो, हुर्काउनु पर्यो, उनीहरूको लालन पालन गर्नु पर्यो, कपडा धोइदिनु पर्यो, स्कुलको लागि तयारी गरिदिनु पर्यो, खाजा नास्ता सबै व्यवस्था गर्नु पर्यो। त्यो भएको कारणले गर्दाखेरि उनलाई झर्को लागिरहेको हुनसक्छ, उनको बोली अलिकति कडा हुनसक्छ। तर एकजना श्रीमान चाहिँ अफिस गएको छ भने अफिसबाट घरमा आउँदा थाकेर आउन पाउने, अनि श्रीमती चाहिँ अफिस गएको छ भने अफिसबाट घरमा आइसकेपछि फेरि अर्को कामको सुरुवात गर्ने जुन हाम्रो मेल डोमिनेटेड थट छ त्यो चेन्ज हुनुपर्छ। त्यो श्रीमानले चाहिँ आफ्नो श्रीमतीको कुरा चाहिँ कहिले नसुन्ने, उनका उद्देश्यहरू कहिले नसुन्ने, अनि पराईको मिठो बोलीले यस्तो गरे तेरो श्रीमतीले यस्तो उस्तो भनेर अरू कुराहरू सुन्न थाल्यो भने त्यसले सम्बन्ध टिकाउन पनि सक्दैन। यो जीवनको सबैभन्दा ठुलो सत्य हो। आफ्नो घर नबुझ्ने, घरकै मान्छेको पीडा नदेख्ने र बाहिरको मान्छेले गर्ने चाप्लुसी कुराहरू हुन्छन् नि, त्यस्तो कुराहरू मान्ने पुरुष आफ्नो भविष्य बर्बाद गर्न लालायित छ भनेर बुझ्नु पर्यो। जब श्रीमती बोल्दै गर्छन् नि, होला उनका केही व्यक्तिगत कुराहरू पनि बोला होला, तर इन जेनरली उसले बोल्दै गर्दाखेरि उनको घर बनाउनु पर्यो, परिवार बनाउनु पर्यो, भविष्यको बारेमा सोच्नु पर्यो भनेर सबै कुरा विचार गरेर बोलिराखेको हुन्छन् भने बाहिरको मान्छेले बोल्दै गर्दाखेरि चाहिँ आफ्नो लोभ र आसक्ति अनि के कुरा बोलिदिँदाखेरि यो मान्छे खुसी हुन्छ र त्यहाँबाट मैले लाभ लिन सकिन्छ भनेर मात्रै बोलिराखेको हुन्छ। जब श्रीमतीले तपाईँलाई केही कुरा रोकिराखेको हुन्छन् भने धेरै खर्च नगर्नु, परिस्थिति विचार गर्नु, समय विचार गर्नु, अहिलेको समाज अलिकति खराब हुँदै गइरहेको छ, सबै विचार गर्नु, साथीभाइहरूसँग हिँड्दाखेरि पनि आफ्नै सँगै बसेर पछाडिबाट छुरा घोप्ने टाइपका साथीभाइहरू हुन्छन् भनेर भन्छन्। त्यो कुरा सुन्दा अलिकति नराम्रो लाग्न सक्छ, तर बाहिरको मान्छेले बोल्दाखेरि चाहिँ तपाईँलाई अलिकति बढाइ चढाइ गरेर ठुलो बनाइदिइराखेको हुन्छ, तर त्यसबाट निम्तिने जुन गलत परिणामहरू हुन्छन् त्यो परिणाम त अरूले भोग्नु पर्दैन, तपाईँले नै भोग्ने हो। जब तपाईँसँग पैसा हुन्छ, तपाईँसँग नेम एन्ड फेम हुन्छ, तपाईँलाई धेरैले उकास्छन्, तपाईँको नजिकमा धेरै साथीभाइहरू आउँछन्, तर घरभित्र बस्ने स्त्री भनेको त तपाईँसँग हुँदा पनि, तपाईँसँग केही नहुँदा पनि तपाईँलाई साथ दिने मान्छे हो नि त, तपाईँको सुखमा पनि दुःखमा पनि साथ दिने मान्छे हो। उनको चेतनाको स्तर अलिकति फरक होला, उनको बुझाइ फरक होला, उनले गर्ने चेतावनीको भाषा फरक होला, तर त्यो कहिले पनि बेकार हुँदैन। किनभने तपाईँलाई बुझ्ने मान्छे भनेको तपाईँलाई जन्म दिने आमा, तपाईँको बुवा, अनि अझै नजिकबाट बुझ्ने भनेको दाजुभाइ दिदी बहिनी भन्दा पनि श्रीमती नै हो। तपाईँ घरबाट बाहिर जाँदै गर्दाखेरि पनि तपाईँको आमा बुवालाई टेक केयर गर्ने, तपाईँको छोराछोरीलाई टेक केयर गर्ने, इष्टमित्रहरूसँग राम्रो सम्बन्ध बनाउने, घरको व्यावहारिक कुराहरू सबै सम्हाल्ने मान्छे श्रीमती। श्रीमतीले केही रुखो बोल्दैछन् भने पनि त्यसलाई नजरअन्दाज गर्न चाहिँ मिल्दैन। अलिकति छातीमा हात राखेर सोच्नुहोस्, के मैले श्रीमतीलाई न्याय गरिराखेको छु त? श्रीमतीको आवाज सुनिराखेको छु त? जुन पुरुषले श्रीमतीको आवाज सुन्दैन नि, त्यो दिनदेखि श्रीमान र श्रीमतीको रिलेसन बिग्रिन थाल्छ। त्यो रिलेसन बिग्रिने बित्तिकै परिवार बिग्रिन्छ, अनि बच्चाहरूको मन पनि बिस्तारै बिस्तारै टुट्न थाल्छ। बच्चाहरूले पढाइमा मेहनत गर्न छोड्छन्, उनीहरूको बाल मनोविज्ञानमा नै असर परिराखेको हुन्छ, सम्बन्धहरू कमजोर हुँदै जान्छन्, भरोसाहरू चकनाचुर भएर जान्छ, तपाईँको आर्थिक जीवन र पारिवारिक जीवन सबै अस्तव्यस्त हुँदै जान्छ, घरभित्र शान्ति हराउँछ र कोलाहल सुरु हुन्छ, मनको दूरीहरू बिस्तारै बिस्तारै बढ्दै जान्छ, अनि राम्रो फलमा पनि किरा लागेको जस्तै तपाईँको भविष्यमा पनि किरा लाग्छ। यो कुरा तपाईँले बुझ्नुहोस्। पराईको सरसल्लाह पनि लिनुपर्छ, तर पराईको सरसल्लाहमा चल्ने पुरुषहरू चाहिँ बिस्तारै बिस्तारै घरबाट टाढा, आफ्नै मान्छेबाट टाढा, अन्त्यमा आफ्नै सुन्दर स्वर्णिम भविष्यबाट टाढा बसिरहेको हुन्छ।
पत्नी किन बोल्छिन् भनेर पनि सोच्नुहोस् न। उनले भविष्य हेरेर बोलिराखेको हुन्छन्। श्रीमानको हरेक कमी कमजोरी र तपाईँको बलियो पक्ष उनले मनैबाट बुझिराखेको हुन्छन्। केले घर बनाउँछ, केले घर भत्काउँछ भन्ने कुरा उनलाई थाहा हुन्छ। उनले बोल्ने भाषामा अलिकति चेतावनी होला, तर मनमा पिर राखेर तपाईँ नडगमगाउनुहोस् है भनेर उनले बोलिराखेको हुन्छन्। यदि आफ्नो श्रीमतीको आवाज नबुझिकन पराईको बोलीले तपाईँलाई लटपट्याउन थाल्छ भने तपाईँ पतनको बाटोतिर लागिराख्नु भएको छ। पराईले दिएको सल्लाह तपाईँलाई मिठो लाग्न सक्छ, तर श्रीमतीले दिएको चेतावनी जीवनभरिको लागि सुरक्षा हो। आफ्नो पत्नी कहिले पनि शत्रु हुँदैनन्, आफ्नो पति पनि कहिले शत्रु हुँदैनन्। पत्नी अथवा पति भनेको जीवनका सारथी हुन्, एक स्तम्भ भनौँ न घर बनाउनको लागि। उनीहरूको आवाज त त्यही आवाज हो जसले तपाईँलाई बनाउँछ पनि, बचाउँछ पनि र गलत बाटोतर्फबाट तानेर सही बाटोमा लिएर आउँछ। त्यसैले श्रीमतीलाई पनि सम्मान गरौँ र श्रीमानसँग पनि बोल्दै गर्दाखेरि त्यही कुरालाई राम्रो तरिकाले भन्नुभयो भने श्रीमानले पनि बुझ्छ, श्रीमान् पनि नबुझ्ने खालका हुँदैनन्। यदि यो भिडियो मन पर्यो भने आफ्नो श्रीमान् अथवा श्रीमतीलाई सेयर पनि गर्नुहोला र लाइक अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।